यति बेला हामी ग्लोबल आइएमई ब्याङ्क धरान शाखामा यो धरना दिने कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो धरानमा निकै चर्चित हाम्रो अभिभावक, विशेष गरेर श्रम संस्कृति अभियानमा जोडिनु भएको ल सुम्निमा पारुहाङ जो अहिले धरानमा बन्दैछ, त्यसको लागि पनि धेरै अभियानको रूपमा उहाँ अगाडि बढ्नु भएको छ, हाम्रो दत्त लिम्बू दाई हो। आज चाहिँ फरक यो मुकुमलुङमा नो केवलकार आन्दोलन जो चलिरहेको छ, त्यो आन्दोलनमा पनि आज उहाँ जोड्नु भएको छ। दाइ, आजदेखि तपाईँ यो धरनामा आउनु भएको छ, के छ मुकुमलुङमा केवलकार को बनाउनु हुँदैन भनेर यहाँ विरोध उठिरहेको छ, यो सवालमा तपाईँ के भन्नुहुन्छ?
हजुर। यो सवालमा राज्यलाई मैले के भन्न चाहन्छु भने, पहिलो कुरो त यो हाम्रो देश कस्तो स्थितिमा छ, न रोजगार छ, वर्षै के अरे एक महिना नबित्दै 1 लाख मान्छे बाहिर भल्कारेर गइरहेको छ। सबभन्दा पहिले म चाहिँ के चाहन्छु भने यो देशमा हरेक व्यक्तिलाई रोजगारको आवश्यकता छ, रोजगार मिलाउनु पर्छ। रोजगार भयो भने त बल्ल अब केवल चाडमा कारको पनि एउटा हुन्छ। अहिले त्यो जति पनि मुकुमलुङको वरिपरि, सायद यो मुकुमलुङ पनि अप्रभस नाम होला भइसकेको छ, पाथिभरा भनेर नाम अप्रभस भइरहेछ र पनि हामी सहेर आएका छौँ। र त्यो मुकुमलुङको वरिपरि जति पनि गरिब दुखीहरू छन् उहाँहरूको उद्धार गर्नुपर्छ। एउटा प्रत्येक घरलाई चाहिँ तपाईँको जागिरको अवस्था गराउनुपर्छ। त्यो मात्र नभएर यो देशमा मुलुक अहिले के स्थिति भइरहेछ, त्यो मुलुकलाई यो मुलुकलाई हेर्दाखेरि म पहिले मेरो समयमा युएस डलर 1 डलर बराबर 16 रुपियाँ थियो। अहिले तपाईँको गरिब देश भएर होला या धनी भएर होला 145-50 भइसकेको छ। सबभन्दा पहिले म के भन्छु भने हाम्रो देशको मान्छेलाई महावीर पुन जस्तो के अरे वैज्ञानिक कति दुःख गर्यो होला उसले, त्यो जस्तो हाम्रो देशको वैज्ञानिकहरू, यहाँको डक्टरहरू, यहाँको इन्जिनियरहरू, यहाँको विद्यार्थी पढेका व्यक्तिहरूलाई अथवा घरै पछि रोजगार चाहिँ उपलब्धि भए, फ्याक्ट्री भए, त्यो मुकुमलुङमा केबल कार केही जस्तो लाग्दैन थियो। तर हाम्रो यो संस्कार धर्मलम्बी भएको देश हो र हामी यो के अरे बहुजाति बहुसंस्कार भएको देश हो र हामीलाई त्यो केबल कारमा भन्दा पनि त्यो पाथिभरामा हिँडेर जाँदा राम्रो हुन्छ होला। र मैले हिँडेर जाँदा राम्रो हो, किनभनेदेखि त तीर्थस्थल भनेको चाहिँ हिँडेर जाने हो।
मुकुमलुङमा
यो कुनै केबल कार बनाएर त्यहाँ रमाइलो गरेर रोमान्टिक गरेर डिस्को नाचेर ठाउँ होइन, कुनै अवलोकन गरेर बस्ने ठाउँ होइन। त्यहाँ त एउटा संस्कृति धर्म जुन हाम्रो आमा पाथिभरा देवी भनेको हाम्रा माता हुन्, ती मातामा लगेर त्यो केबल कार लगेर गर्ने काम होइन। यो त पैसा कमाउने मेलो हो।
भनेपछि मुन्धुमी आस्था र विश्वासको केन्द्र हो त्यो, होइन?
यसलाई चाहिँ हो केन्द्र हो। त्यहाँ हरेक मान्छेले आफ्नो छोरा छैन छोरा माग्ने, छोरी छैन छोरी माग्ने, कोही ऋण पऱ्यो भने त्यहाँ पैसा मागेर जानेर पछि फर्काउने, यी इत्यादि को कर्मथलो हो। र हाम्रो जति पनि एकदम चोखो ठाउँ हो, त्यहाँ चाहिँ यसरी केबल कार पुर्याउनु अलिक ठिक लागेन।
युमामाङले बास गरेको ठाउँ भन्छ नि दाजु, के हो
अनि त्यो त आमाले बास गरेको ठाउँ हो, आमाले बास गरेको ठाउँ।
है?
जम्मा 5-6 जना छ हाम्रो आमाहरू, तीमध्येका एकजना आमा त्यहाँ छन्। माई पनि हाम्रो आमाहरू हुन्, तपाईँको अरू दुधकोसी पनि हाम्रो मातै हुन्। यसरी अन्य के अरे अरू अरू अब के अरे के भन्छ उहाँ दक्षिणकाली पनि अब यो भनौँ भद्रकाली दक्षिणकाली यी सबै हुन् नि त। यस्तै यस्तै हाम्रो माताहरूलाई अब हेला गर्नु अथवा अलिकति आमालाई भेट्न जाँदा अलिक दुःख कष्ट गऱ्यो भने हाम्रो पनि दिमाग पलाउला कि भन्ने एउटा छ र स्वास्थ्यलाई पनि राम्रो होला। किनभने मान्छेले अलिकति सङ्घर्ष नगरेर हामी के अरे के भन्छ त्यसलाई, हामी अलिक के अरे दुःख कष्ट नगरेर होला हामी पछि परेको, अलिक दुःख कष्ट गर्नु सबैले सिकौँ।
जस्तै नि त्यहाँ अब यो 6 महिना अगाडिदेखि 200-300 मुकुमलुङलाई संरक्षण गर्नु भनेर युवाहरू अहिले बसिराखेका छन्।
हजुर
मुकुमलुङमा केवलकार बनाउनु हुँदैन, मुकुमलुङलाई संरक्षण गर्नुपर्छ भनेर।
हजुर
त्यो संरक्षण गर्ने योद्धाहरूमाथि हिजो अस्ति भर्खर 12 गते गोली चलाइयो।
हजुर हजुर,
त्यो गोली चलाएको छ यो सरकारले, यो बारेमा तपाईँले के भन्नुहुन्छ?
यो एकदमै राम्रो होइन। यसको अर्थ हामीलाई मसाउनु हो, हामी मास्नु हो। गोली चल्नु राम्रो होइन। सक्छ भने गोली चलाउन सक्छ भने बोर्डरमा गएर चाहिँ लु लु उता इन्डियासँग चलाओस् त, त्यो सिमाना मिचेकोमा, त्यो पो राम्रो त। आफ्नै बाउ काका दाजुभाइलाई गोली अन्धाधुन्द चलाउनु राम्रो हो र? यो त राम्रो होइन त। सक्छ भने जाओस् ऊ चाइनाको बोर्डरमा, हाम्रो के अरे इन्डियाको बोर्डरमा त्यत्रो मिचिरहेछ, त्यहाँ चलाओस् न त। तर मिचेको मिचे त्यो चाहिँ वास्ता छैन। तर अहिले एउटा हाम्रो संस्कार संस्कृतिमा माथि तपाईँको जयदाती गरेर गोली चलाउनु भनेको त राम्रो होइन त। यो त
जनताले तिरेको करले जनतालाई गोली हान्न त ठिक भएन, होइन?
ठिक होइन, यस्तो होइन।
अनि यो जो अहिले यो ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ 29 गतेदेखि यहाँ मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले यो धरना कार्यक्रम दिइराखेको छ। आज तपाईँ पनि यहाँ सहभागी हुनुहुन्छ, जहाँ चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष रहेछ चन्द्र ढकाल, त्यहाँ केवलकार तम्सिन बनाउनको लागि तम्सिने चाहिँ, जुन कारणले अब यहाँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ यही नेपाली जनताको पैसा यहाँ चाहिँ सेभ गरेर राखेको छ, त्यही पैसाले आज माथि गोली हान्दैछ जनतालाई नै।
हजुर हजुर हजुर
अनि यहाँ अहिले खाता बन्द गर्ने अनि त्यो सेभिङ गरेको पैसा निकाल्ने कामहरू भइराखेको छ।
हजुर,
अनि तपाईँले चाहिँ गर्नुभयो भएन, तपाईँको टिमले
मैले त राखेको छुइनँ यो ग्लोबलमा। किन राखिनँ भन्दाखेरि चाहिँ अब पहिले पहिले नै म अलिअलि सुन्थेँ ग्लोबल एकदम हौसिँदैछ, अलिक दिनमा यो डुब्छ है भन्ने, जस्तै बराले देखायो त्यस्तै मलाई शङ्का लाएर मैले पैसा राखेको छुइनँ।
ए के भन्नुहुन्छ यहाँ पैसा राख्नेहरूलाई?
म भन्छु अब यही यस्तै काण्ड हो भने त निकाल्नु पऱ्यो नि, अब के गर्नु त, लु अब उपाय त के छ र, होइन?
हाम्रै पैसाले हामीले गोली हान्ने होइन, हान्न लाउने होइन?
अन्त त्यही त हो नि।
त्यो भएको हुनाले यहाँ विशेष गरेर फेरि धेरै चाहिँ कोरिया हुने, जापान हुने, युके हुने, अब होइन को पैसा धेरै छ भन्ने सुनिन्छ।
हजुर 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 हजुर,
अब त्यो साथीहरूले के भन्नुहुन्छ त?
अब म चाहिँ के भन्छु भने सबभन्दा पहिले नेपालमा कस्तो किसिमको घटना हुँदैछ त्यसलाई एकदम निरीक्षण गरेर यहाँ अहिले जति यो धरना दिएको वास्तविकता बुझ्नु होला, यो मिडियामा पुग्छ होला र मिडियावालाले पनि संसारमा पुर्याइदिनु होला। पुर्याएर चाहिँ अब आफै निर्णय अरूले गरिदिँदैन, निर्णय आफै गर्नु होला, चलाक बस्नु होला। म यही नै शुभकामना दिन चाहन्छु।
अब दाइ आजदेखि आन्दोलनमा जोड्नु भएको छ।
हजुर
अब यो मुकुमलुङमा चाहिँ यो 6 देखि 7, 8 गते 9 गतेसम्म चाहिँ निरन्तर त्यहाँ चाहिँ पदयात्राको कार्यक्रम छ।
हजुर हजुर
5 गते पूजा लाउने भन्ने छ।
हजुर हजुर
त्यो आन्दोलनमा अब भौतिक रूपमा उपस्थित हुन सक्नुहुन्न, हुन्छ हुन्न, भएन भने भौतिक आर्थिक हरेक कुराले चाहिँ यो आन्दोलनले सहयोग गरौँ भन्ने छ।
हजुर, यो त ठिकै हो। अब अस्ति यस्तै छ, अस्ति गोली हान्ने काण्डमा पनि हामीले धेरै उठाइसक्यौँ, उठाउँदैछौँ, गर्दैछौँ, गरेका छौँ न, गरेका छौँ है।
के छ तपाईँको?
धरानमा सायद हामी नै होला अग्रिपन्थमा, हामी त्यहाँ मिना सिंहहरूको रोबरमा निकै उठाएका छौँ, अब उठाउँदै पनि छौँ, गर्छौँ पनि। त्यसमा कुनै आपत्तिजनक छैन र अलिअलि लागेको खर्चहरू हामी उठाएर सहयोग चाहिँ हामीले गर्नु कर लाग्छ, किन त्यो आमाको थान हो, हामीलाई त्यो पनि संरक्षण गर्न आवश्यकता छ। जब हामी हाम्रो आमा बाउकै स्थान राख्दैनौँ भने हामी छोराछोरी के हो र, कहाँबाट आएको हो र?
भनेपछि भौतिक आर्थिक नैतिक हरेक रूपमा चाहिँ मुकुमलुङ आन्दोलनले सहयोग गर्नु पर्यो र मुकुमलुङ आन्दोलनले सफल बनाउनु पर्यो, होइन दाजु?
अनि सक्नुपर्छ। कारण किनभने मैले अघि भने नि, आमा बाउलाई मास्नु भनेको के हो? आफू मासिनु होइन र?
हो।
आज हामी परिचित किन छौँ? हामी यो देशको गुलाम होइन भनेर चाहिँ कसैले गुलाम गरे त थिएन नि, तर अहिले भित्री भित्री रूपमा हामी सबै गुलाम नोकर भइसकेका छौँ। किन होला त भन्दाखेरि हाम्रो संरक्षण नभएर, हामीमा अलिकति चेतनशील नभएर, चेतनामूलक काम नभएर, यो अब चेतना झगडा गर्नको लागि, चेतना जाग्नको लागि आमा बाउको आवश्यकता छ। त्यो आमालाई हामीले बचाउनुपर्छ भन्ने चाहिँ मेरो
भनेपछि मुकुमलुङ युमा माङले बास गरेको हाम्रो आमा बचाउनको लागि हामी लागि पर्नु पर्यो अब।
लाग्नुपर्छ, लाग्नैपर्छ।
ल भोलि फेरि यो चाहिँ हाम्रो निरन्तर 9 गतेसम्म भन्ने छ। तपाईँ भोलि पनि आउनुहुन्छ, के छ तपाईँको?
हुन्छ, म मौका पेले म आएर यसो हेर्दैमा बस्छु।
जे होस् यो आन्दोलनमा निरन्तर जोडिनुहुन्छ।
हुन्छ।
धन्यवाद।